दर्शकवृन्द, बैतडी काङ्ग्रेसमा प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेदवारी सिफारिसमा विवाद। अंशु गौतम हत्या प्रकरण शव भेटियो, 9 दिनपछि भारत भागेका छिमेकी ठाउँको ठाउँ पक्राउ। जनता रुवाएर गरिने काम विकास होइन भन्दै पूर्व सांसद विराज भक्त श्रेष्ठको भनाई। हेटौडा सडक विस्तार, आज घर नभत्काइने, व्यवस्थापनमा जोड दिने। एमाले महाधिवेशनमा युवा सङ्घले 50,000 भन्दा बढी युवा उतार्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, मलाई सुशीला कार्कीले सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन खोजेकी छिन् भन्दै केपी शर्मा ओलीले यस्तो भने। नेकपाका कार्यकर्ताले जनार्दन शर्मालाई गृह जिल्लामै देखाए कालो झण्डा। शिक्षा मन्त्री महावीर पुनको व्यङ्ग्यात्मक स्ट्याटस, ओली कुटीको नक्सा बनाउनेलाई मुद्दा लगाउनु पर्छ भन्दै महावीर पुनले यस्तो भने। रवि लामिछानेलाई भेट्न पुगे हाम्रो पार्टीका अध्यक्ष खगेन्द्र सुनार नक्खु कारागार, काङ्ग्रेस र एमालेमा खैला बैला। र हर्क साम्पाङ भन्छन्, म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ कुलमान घिसिङले लाइन काटिदिन्छन् भन्दै हर्क साम्पाङको कुलमान घिसिङलाई यस्तो चेतावनी। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। साथै यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानल YBK online खबरलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस बैतडीमा फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिसमा विवाद देखिएको छ। पार्टीका जिल्ला सभापति चतुरबहादुर चन्दले एकलौटी गरेको भन्दै पार्टीका पूर्व जिल्ला सभापति नरबहादुर चन्द सहित 5 उम्मेद्वारका आकांक्षीले असहमति जनाएर विज्ञप्ति निकालेका छन्। जिल्ला सभापति चन्दले शनिबार पार्टीको जिल्ला कार्य समिति बैठक राखेर उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेका थिए। त्यो छनौट प्रक्रियामा सहमति जुटाउने क्रममा दावेदारहरूबीच छलफल चलिरहेका बेलामा पार्टीमा चल्दै आएको परम्परा तोड्दै सभापति चन्दले एकपक्षीय निर्वाचन गरेको आरोप असन्तुष्टहरूले लगाएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। मोरङको लेटाङ नगरपालिका 2 की 13 वर्षीय किशोरी अंशु गौतमको हत्या प्रकरणमा प्रहरीले अन्तत आरोपीलाई कानुनको कटघरामा उभ्याउने भएको छ। स्कुलमा खेल्न जाने भन्दै घरबाट निस्किएकी किशोरीको हत्या अभियोगमा प्रहरीले उनकै छिमेकी 50 वर्षीय पदम अधिकारीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार यो घटनाको अनुसन्धानमा सबैभन्दा शङ्कास्पद र निर्णायक मोड आरोपी अधिकारीको गतिविधि मुभमेन्ट बनेको थियो। गत कार्तिक 7 गते बेलबारी चिसाङ साझेदारी वनभित्र अंशुको छेदविच्छेद अवस्थामा शव फेला परेको थियो। घटना सार्वजनिक भएको र प्रहरीको अनुसन्धान गाउँमा केन्द्रित भएको ठिक 9 दिनपछि अधिकारी 81 गाउँ छोडेर भारत पलायन भएका थिए। छिमेकी नै एकाएक फरार भएपछि अपरेसन ज्याग अन्तर्गत अनुसन्धानमा खटिएको प्रहरी टोलीको शङ्का उनीमाथि नै केन्द्रित भयो। उनी झन्डै एक महिना भारतमा लुकेर बसेका थिए। प्रहरी स्रोतका अनुसार भारतमा लुकेर बसेको अवस्थामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको विशेष टोलीले पक्राउ गरेर ल्याएको हो। यद्यपि प्रहरीले भने परिवार र जनप्रतिनिधिको दबावमा उनलाई झिकाइएको दावी गरेको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले भने अंशुको अवस्था पत्ता लागेको केही दिनपछि उनी भारत गएका थिए, जसले शङ्काको सुई उनीतिर सोझिएको थियो। हामीले उनलाई नियन्त्रणमा लिएर गहिरो अनुसन्धान गरिरहेका छौँ, उनले भने। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा पूर्व सांसद विराज भक्त श्रेष्ठले हेटौडा बजार क्षेत्रमा सडक विस्तारको नाममा जनताको घर भत्काउनु विनाश भएको टिप्पणी गरेका छन्। शनिबार बिहान हेटौडामा सडक विस्तारका क्रममा स्थानीयका घर टहरा भत्काइएपछि आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै नेता श्रेष्ठले जनतालाई रुवाएर गरिने काम विकास नभई विकासको नाममा विनाश भएको टिप्पणी गरेका हुन्। श्रेष्ठले आफू बागमती प्रदेश सभा सदस्य हुँदादेखि नै हेटौडाको सडक विस्तारको विषयलाई प्रदेश सभा र विभिन्न फोरमहरूमा उठाउँदै आएको विराज भक्त श्रेष्ठले बताए। उनले विकासको विरोधी आफूहरू नभएको तर विकासका नाममा नागरिकलाई विस्थापित गर्न नहुने बताए। सडकको मापदण्ड कायम हुनुपर्ने भए पनि त्यसको विधि प्रक्रिया र स्थानीय पीडित नागरिकको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व भएको उनको भनाइ छ। संविधानले नागरिकलाई हक अधिकार सम्पन्न बनाए पनि त्यसबाट वञ्चित गराउने कामको जवाबदेहिता कसले लिने भन्दै उनले प्रश्न गरे। सडक विस्तार रोक्न शुक्रबार मात्रै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको भए पनि त्यसको व्यवस्था गर्दै घर भत्काइएको श्रेष्ठको भनाइ छ। हाम्रो कुरा स्पष्ट थियो, यो विस्तारले असर गर्ने सरकारवालाहरू र पीडितहरूसँग उचित संवाद जरुरी छ। हामीले सम्बन्धित निकायहरूलाई सुझाव स्वरूप भनेका पनि थियौँ, संवाद गरेर मात्रै अगाडि बढ्नुहोस्, तर त्यो भएको महसुस भएन, उनले फेसबुकमा लेखेका छन्। शुक्रबार मात्रै पनि सर्वोच्च अदालतले सडक विस्तार रोक्नु भनेर आदेश दिएको छ, तर आदेश छेउमा पर्यो। एका बिहानै हेटौडाको मुख्य सडकमा घर भत्काइएको दृश्यले कानुन कमजोर भयो कि जनतालाई हेप्ने बानी बलियो भयो भन्ने प्रश्न फेरि उठ्यो। हिजो काठमाडौँमा सडक विस्तारको नाममा घर भत्काइए, आज हेटौडामा पनि रगत पसिनाले जोडिएका इतिहास बोकेका घरहरू ढले। व्यवस्था बदलिए, सरकार फेरिए, तर फरक केही छैन। दुःख पनि त्यही, पीडा पनि त्यही अनि व्यवस्था पनि त्यही। अन्तिममा जहिले पनि चोट भोग्नुपर्ने नेपाली जनताले नै हो भन्दै विराज भक्त श्रेष्ठले बताएका छन्। यस्तै दर्शकवृन्द, नेकपा एमालेको महाधिवेशनमा युवा सङ्घ नेपालले कम्तीमा 50,000 युवा काठमाडौँमा उतार्ने घोषणा गरेको छ। युवा सङ्घका अध्यक्ष क्षितिज थेबेले दिएको जानकारी अनुसार मङ्सिर 27 गते हुने महाधिवेशनको उद्घाटन सभामा युवाहरूको उल्लेखनीय सहभागिता बढाउन सङ्घले विभिन्न वडा, जिल्ला, पालिका र प्रदेश कमिटीहरूलाई अनिवार्य रूपमा युवाहरूको सहभागिताका लागि उत्प्रेरक परिचालन गरिएको छ। थेबेका अनुसार काठमाडौँ र ललितपुरका 61वटा वडाबाट 100,000का दरले 6,100 उपत्यकाका अन्य 15,000 युवाहरू जुटाउने युवा सङ्घको तयारी छ। यसैगरी महाधिवेशनमा कोशी प्रदेशबाट 4,000, मधेसबाट 4,000, गण्डकीबाट 3,000, लुम्बिनीबाट 2,000, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 500का दरले 1,000 युवा जुटाउने युवा सङ्घले जनाएको छ। सङ्घका अध्यक्ष थेबे भन्छन्, हामी टाउको गनेर नै 50,000 युवा कार्यक्रम स्थलमा उतार्छौँ। यसको लागि हाम्रो सङ्गठनका सबै कमिटीहरू परिचालन गरेका छौँ, उनले भने। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीले आफूलाई जसरी पनि पक्राउ गर्न सम्पत्ति शुद्धिकरण विभागको प्रमुख नै फेरेको दावी गरेका छन्। पार्टीको 11औं महाधिवेशन प्रचारका लागि सुरु गरिएको नवयुग ई बुलेटिनको शनिबार पार्टी कार्यालयमा शुभारम्भ गर्दै केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीको नियतमाथि प्रश्न उठाए। प्रधानमन्त्रीले सम्पत्ति शुद्धिकरण विभागका प्रमुखलाई 3 पल्ट बोलाएर मलाई मुद्दा चलाउनुहोस्, प्रमाण जुटाउनुहोस्, गिरफ्तार गर्नु पर्यो भनेर दबाब दिनुभयो, तर उहाँले यस्तो झुट काम गर्न सक्दिन, कानुनमा त्यस्तो छैन, कानुनले नदिएको र नभएको काम गर्न पनि हुन्न, कसैले सक्छ भने त्यो मान्छे ल्याए हुन्छ भन्नुभयो। यति भनेपछि तिनलाई तुरुन्तै त्यहाँबाट हटाएर अर्कोलाई ल्याइयो, केपी शर्मा ओलीले भनेका छन्। प्रधानमन्त्री यस्तो हुनुहुन्छ, यो भन्दा दुखद स्थिति के हुन्छ, केपी शर्मा ओलीले दावी गरे। उनले जनमत बिनाको सरकारमा रहेका अनादि मान्छेले राजदूत फिर्ता गर्ने अध्यादेश ल्याउने प्रयास गरिरहेको भन्दै विरोध जनाए। केपी शर्मा ओलीले वर्तमान सरकारले 21 फागुनमा चुनाव गराउन नसके पनि एमाले चुनाव पर्खिरहेको बताए। ओलीले अबको चुनावबाट आउने सरकार एमालेको हुने दावी गरे। यस्तै दर्शक महानुभावहरू, रुकुम पश्चिममा जनार्दन शर्मालाई नेकपाका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। राजनीतिक रूपमा प्रचण्डसँग अलगिएपछि पहिलो पटक गृह जिल्ला पुगेका उनलाई नेकपा कार्यकर्ताले जनतालाई धोका दिएको भन्दै नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। प्रगतिशील अभियान नेपाल पार्टीबाट गतिविधि बढाएका उनी भोलिको युवा भेलाका लागि रुकुम पश्चिम पुगेका हुन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। शिक्षा मन्त्री महावीर पुनले एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि निर्माण गर्न लागि ओली कुटी इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा आफ्नो शैलीको स्ट्याटस लेख्दै उनले ओली कुटीबारे व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। उनले ओलीका लागि बनाइएको भनिएको घरको 3D नक्सा समेत फेसबुकमा राख्दै लेखेका छन्, यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। उनी थप्छन्, हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनु हुन्छ त उसले? कहाँसम्मको लापरवाही हो यो? महावीर पुनले अन्त्यमा एकछिन रमाइलो भन्दै आफ्नो स्ट्याटसमा गम्भीर भाव नरहेको सङ्केत गरेका छन्। यस्तै दर्शकवृन्द, धरानका मेयर अथवा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू जहाँ जहाँ कार्यक्रम गर्न जान्छु त्यहाँ त्यहाँ कुलमान घिसिङले बिजुलीको लाइन काटिदिएको आरोप लगाएका छन्। साथै हर्क साम्पाङले भनेका छन्, म कार्यक्रममा हेटौँडा जाँदा सडक नै भत्काइएको आरोप समेत लगाएका छन्। र हाम्रो पार्टीका अध्यक्ष खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका छन्। अहिले चुनाव नजिकिँदै गर्दा रवि लामिछानेलाई भेट्नेको सङ्ख्या ह्वात्तै बढ्न थालेको छ। विरोधीहरूलाई यस कुराले निकै दुखित बनाएको छ। तर रवि लामिछानेले भने झन सशक्त ढङ्गले कारागारबाटै राजनीतिक गतिविधिहरू बढाइरहेका छन्, गरिरहेका छन्। दर्शक महानुभावहरू, आजलाई यति नै। अर्को न्युजमा पुनः भेट्ने बाचाका साथ हामी तपाईँहरूमा ओझेल पर्न चाहन्छौँ, छुटिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।